यस्तो छ, पहिलो कुरो चाहिँ के छ भने जापानमा तपाईँको लाइसेन्स बिना गाडी चलाउनै पाउँदैन, एक नम्बर होइन।
हो हो
र अर्को कुरो त्यो चलाएको कारणले प्रहरीले थाहा पायो भने त्यसलाई इलिगल भनिन्छ।
हजुर।
र थाहा नपाउन्जेल चोर पनि राजा हो भन्ने हाम्रो चाहिँ नेपालमा कहानी छ होइन, यो भनाइ छ।
हो हो
थाहा पाइसकेपछि प्रमाण चाहिँ पत्ता भएपछि त्यो त अब कानुन हो भयो। त्यो भएर अहिलेसम्म चाहिँ मेरो बिना गाडी चलाएको छ, कुनै पनि घटना चाहिँ घटेको छैन भने त्यो मान्छेलाई 2 वर्षसम्म सजाय हुने चलन छ जापानमा।
हजुर। ए
2 वर्षसम्म चाहिँ उसलाई चाहिँ जेल सजाय हुने चलन छ होइन।
ए हो।
20 लाखसम्म जरिवाना हुने चलन। पहिलो कुरा त एनआरएन होस् अथवा अरू सङ्घ संस्था होस् होइन, उहाँहरूले जापानको कानुन हातमा लिएर काम गर्ने अधिकार 0 पोइन्ट पनि छैन, बुझ्नुभयो भएन।
हजुर हजुर हजुर
अनि अर्को कुरो चाहिँ जापानमा ढाँट्नुलाई अपराध भन्छ कि होइन, उसुचुकु वा उसुचुकु कोतो वा दोरोबोदेश भन्छ कि।
हजुर। अँ
नेपालमा ढाँट्ने हुने चाहिँ अलिकति ढाँट्या त हो नि भन्छ, जापानमा चाहिँ ढाँट्नुलाई अपराध भन्दो रहेछ कि।
अँ अँ
त्यो भएर जसले ढाँट्छ त्योसँग सङ्गत गर्नु हुँदैन भन्छ।
त्यो पनि
तपाईँको एकजनालाई चाहिँ त्यो समात्यो होइन, के भन्छ, एक ठाउँमा भिसा लिएर अन्त काम गर्यो भनेर समात्यो कि उसलाई होइन।
हजुर हजुर
अनि त्यसपछि त्यो अन्त काम गरेकोमा पनि उसलाई मुद्दा चलायो होइन।
हजुर।
अनि त्यो ढाँटेको विषयमा पनि मुद्दा चलायो कि।
ए
त्यसरी चाहिँ करिब करिब कति 3-4 महिना थुनेको केस पनि छ त्यसमा।
यिनीहरूको बिजनेसै क्लोज हुने कन्डिसन नै हुन्छ।
अनि बिजनेसै क्लोज हुने, बिजनेस क्लोज भएको धेरै छ केस,
ए भनेपछि अलि रिस्क नै रहेछ।
धेरै छ। तर अब आफूलाई नपर्दा चाहिँ केही हुन्न भनेर मान्छे गर्छन् क्या नेपालीहरूले।
अँ हो हो, त्यही हो। अनि अहिले चाहिँ एउटा धेरै केसेस पनि भइरहेछ, आइरहेछन् होइन। अब पपुलेसन विदेशीहरूको सङ्ख्या बढ्ने क्रम पनि जारी छ। बढ्ने क्रम जारी हुँदाखेरि समस्याहरू पनि त्यत्तिकै आइरहेछन्। यो विदेशमा अब नेपालीहरू पनि धेरै देखेँ मैले चाहिँ होइन। विदेशमा चाहिँ आइसकेपछि तपाईँको लाइसेन्स बिना गाडी चलाएर अनि त्यो अलिकता समस्या भोगिरहेको मान्छेहरू पनि देख्छु होइन। यो लाइसेन्स बिना गाडी चलाउँदाखेरि चाहिँ कस्तो हुन्छ जापानमा होइन, के खालको समस्याहरू आइपुग्छन् यदि प्रहरीले समात्यो भने? र प्रहरीले समातिसकेपछि अब विदेशीको हकमा अब आफ्नो कुनै सङ्घ संस्था धाएर यसको समाधान गर्न सकिन्छ कि के छ?
अनुभवको कुरो चाहिँ लाइसेन्स बिना गाडी चलाएको छ, कुनै पनि घटना चाहिँ घटेको छैन भने त्यो मान्छेलाई 2 वर्षसम्म सजाय हुने चलन छ जापानमा।
हजुर। ए
2 वर्षसम्म चाहिँ उसलाई चाहिँ जेल सजाय हुने चलन छ होइन।
ए हो।
20 लाखसम्म जरिवाना हुने चलन छ यहाँ होइन।
ए
त्यो चाहिँ नर्मल्ली कुरा गरेँ क्या मैले।
हजुर
र अब यहाँको कानुन ब्रिज भयो, लाइसेन्स नलिकन चलायो, विभिन्न जापानिज अथवा नेपाली सङ्घ संस्थाहरूमा गएर आफूले रिक्वेस्ट गरेर त्यसलाई चाहिँ रिलिज गरौँ भन्ने कुरो, यो चाहिँ के छ भने यो अन्धा कानुन भएको देश जस्तो अथवा यो थाहै नभएको लाटो मान्छेहरूले गर्ने कुरा जस्तो हो।
हजुर। हो हो
यो कदापि हुन सक्दैन होइन, त्यो भएको पनि छैन होइन। बरु के हुनसक्छ भने लाइसेन्स बिना चलायो, कसैले थाहा पाएन भने चाहिँ केही पनि हुन्न कि।
हो, थाहा पाएन भने अब
तर थाहा पाएपछि त होइन, त्यो त अब थाहा गर्न पाइँदैन भनेर लेखेकै छ होइन।
सञ्जालतिर देखिरहेको थिएँ मैले होइन, एकजना रिसेन्टली नेपाली नै हुनुहुँदो रहेछ, नेपालबाट आएर त्यहाँ फेरि समस्या धेरै रहेछन् कि त्यहाँनिर। नेपालबाट आएर लाइसेन्स बिना गाडी चलाउनु भएछ होइन। अनि त्यसपछि चाहिँ उहाँको अर्को समस्या के हो भने एउटा कुनै भिजामा, कुक भिजामा अथवा अर्को कुनै भिजामा आएर त्यो भिजा सम्बन्धित ठाउँमा काम नगरेर अन्तै जापानिज कम्पनीहरूमा काम गर्नुभएको रहेछ क्या।
अन्त
त्यसपछि चाहिँ त्यो समातिसकेपछि पुलिसले चाहिँ होइन सोधपुछ गर्दाखेरि उहाँले चाहिँ म टुरिस्ट भिजामा आएको भन्नु भनेर जुन जापानिज साहुले भन्नुभएको रहेछ होइन। अब जापानिजहरू त झुट बोल्दैनन् होइन, अनि जापानिजहरूले त जे छ त्यही सही, जे भएको छ त्यही भनिदिनु भएको रहेछ होइन।
बोल्दैन बोल्दैन। हजुर,
अनि त्यस्तो केसेस देखिरहेको थिएँ क्या मैले होइन।
ए हजुर
त्यसपछि उहाँले अब जापानमा एनआरएन संस्थाहरूलाई चाहिँ धाएँ, कसैले के गरेन भन्ने भन्नुभएको थियो होइन।
हजुर।
यो चाहिँ के संस्थाहरूले भनेर पनि के समस्या समाधान हुन चान्सेस हुन्छ?
अनि यस्तो छ, अब पहिलो कुरा त एनआरएन होस् अथवा अरू सङ्घ संस्था होस् होइन, नपर्दा चाहिँ के हुन्न, जापानको कानुन हातमा लिएर काम गर्ने अधिकार 0 पोइन्ट पनि छैन, बुझ्नुभयो भएन।
हजुर हजुर हजुर।
नेपालीहरूको केही त्यस्तो समस्या छ भने ए यस्तो मिल्नुहोस् न तपाईँ भन्ने रिक्वेस्टसम्म गर्ने कुरा भनेको व्यक्तिले पनि गर्न मिल्यो, कसैले पनि गर्न मिल्यो।
हो
तर भोलि कानुन चाहिँ जापानको कानुन यस्तो रहेछ, ल यस्तो हामी गरिदिन्छु भनेर कसैले भन्यो भने त्यो मान्छे ठाडै जेलमा जान्छ, बुझ्नु भएन?
त्यही त नि। अनि सकियो नि झन् त्यसको होइन। हजुर।
झन् एनआरएनको मान्छे त्यस्तो गर्न थाल्यो भने त तिनी चाहिँ झन् बाहिर तिनको सबै कुरो चाहिँ बाहिर थाहा हुन्छ, झन् तिनलाई लगेर चाहिँ होइन यहाँको कानुनले उभिहाल्छ।
अँ। हजुर।
त्यो भएर त्यो चाहिँ जहाँसम्म लाग्छ एनआरएनको साथीहरूले पनि गरेका छैन।
अँ।
त्यो अब नबुझेको हुनसक्छ होइन साथीहरू, त्यो चाहिँ गर्न नै हुन्न।
हजुर। अझ नेपालको जस्तै अब भनसुन गरेर हुने समस्याको समाधान भएको के केसेस पनि होला होइन।
हजुर।
जापानमा त त्यो त असम्भव होला।
होइन, त्यो भनौँ न त्यो चाहिँ अब त्यो भनाइ मात्र हो होइन।
हजुर।
तर जापानमा त्यस्तो भनसुनबाट अब काहीँ पनि त्यस्तो हुने कुरा भनेको मैले अहिले 22 वर्ष हो जापान बसेको, खासै त्यो काहीँ पनि छैन होइन।
त्यो हजुर। भनेपछि 0% त्यस्तो केही हुनेवाला चान्सेस छैन।
0% त्यस्तो केही हुने चान्स पनि छैन, त्यो कदापि हुँदा नि हुँदैन होइन।
हजुर।
त्यो हुने भयो भने मलाई पनि सिकाइदिनु, यहाँ मकहाँ समस्या परेर आउने धेरै छन्, म त्यहीँ पठाइदिन्छु कि।
हजुर। हजुर। अनि यस्तो केसेसमा के हुन्छ, एउटा त सुरुमा त उहाँले चाहिँ होइन लाइसेन्स बिना गाडी चलाउनु भयो, एउटा त्यो भइहाल्यो।
हजुर
त्यसपछि एउटा भिजामा आएर अरू ठाउँ काम गर्नुभयो र अर्कोचोटि पुलिसले सोधपुछ गर्दाखेरि फेरि म घुम्न मात्रै आएको भनेर भन्नुभयो।
हजुर।
त्यसरी झुट बोल्दाखेरि, धेरै झुट बोल्दाखेरि चाहिँ अलि झन् ठुलो बढी कारवाही हुने जस्तो हुन्छ कि के हुन्छ?
यस्तो छ, अब जापानमा प्रायः एउटा मान्छे कसैलाई समाते एउटा काण्डमा भने उसको मोबाइल सिज गर्छ।
हजुर।
मोबाइल सबै त्यो मोबाइलमा भएको उसको लाइनदेखि लिएर भाइबरदेखि लिएर मेसेन्जरदेखि लिएर सबै अध्ययन गर्छ क्या उहाँहरूले डिटेल।
हजुर।
र मल्टिपल यदि उहाँहरूले अपराध गरिरहेको छ भने त्यो मल्टिपल अपराधमा उहाँलाई मुद्दा चलाउँछ कि एउटा मात्रै होइन, एउटै मान्छे तिनवटा मुद्दा चलाइन्छ कि, भन्नु भने अब जस्तै अहिले यो केसमा गाडी लाइसेन्स बिना चलाए एउटा त्यो मुद्दा चलाउने भयो।
हो। ए। हजुर।
अब एउटा भिसामा आएको अर्कोमा काम गर्यो, त्यो चाहिँ इमिग्रेसनको कानुन विपरीत हुने भयो होइन।
हजुर।
अनि अर्को कुरो चाहिँ जापानमा ढाँट्नुलाई अपराध भन्छ कि होइन, उसोचुकु वा उसोचुकु कोतो वा दोरोबोदेश भन्छ कि।
हजुर। अँ।
नेपालमा ढाँट्ने भने चाहिँ अलिकति ढाँट्या त हो नि भन्छ, जापानमा चाहिँ ढाँट्नुलाई अपराध भन्दो रहेछ कि।
अँ। अँ।
त्यो भएर जसले ढाँट्छ त्योसँग सङ्गत गर्नु हुँदैन भन्छन्, अपराध भयो।
त्यो पनि अपराध भयो।
त्यो भएको हुनाले तिनवटा अपराध भयो नि त होइन।
हजुर।
अब त्यसलाई डिटेलमा लिने हो भने अब त्यसलाई त्यो लान्छ, तर अब होइन यसले अब सामान्य भने हो भनेर मेन कुरालाई मुद्दा बनाएर अरूमा चाहिँ होइन छोडिदिने, त्यस्तो राहत दिने अथवा वास्ता नगर्ने पनि हुनसक्छ।
हजुर। राहत। अँ। ए।
तर एउटा केसमा के भयो भने तपाईँको एकजनालाई चाहिँ त्यो समात्यो होइन, के भन्छ एक ठाउँमा भिसा लिएर अन्त काम गर्यो भनेर समात्यो कि उसलाई होइन।
हजुर। हजुर।
अनि त्यसपछि त्यो अन्त काम गरेकोमा पनि उसलाई मुद्दा चलायो होइन।
हजुर।
अनि त्यो ढाँटेको विषयमा पनि मुद्दा चलायो कि।
ए।
त्यसरी चाहिँ करिब करिब कति 3-4 महिना थुनेको केस पनि छ त्यसमा। त्यो केस बाई केस हुँदो रहेछ कि।
यिनीहरूको किबुनमा पनि भर पर्ने। ए।
त्यो अब त्यो केस चलाउने मान्छेको मुड के हुन्छ अब त्यसमा भर पर्दछ कि।
त्यस्तो अँ। ए। उसको किबुनमा भर पर्ने भयो।
डिटेलमा गएर यसलाई चाहिँ सबै उ गराउनु पऱ्यो भन्ने एउटा भयो, अर्को चाहिँ एउटामा गरिहाले अब त्यसपछि आफ्नो तरिकाले गरोस् भन्ने खालको।
अँ। अनि तपाईँको यो फाइन पनि तिर्नुपर्ने होला। ड्राइभिङको त तपाईँले भनिहाल्नुभयो, कम्तीमा पनि 20 लाख रुपियाँ त तिर्नुपर्छ भन्ने कुरा गरिहाल्नुभयो।
अँ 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 अँ
अरू अन्य अन्त ठाउँमा काम गरेको त्यस्तो छ भनेपछि चाहिँ फाइनहरू पनि तिर्नुपर्छ?
अहिलेसम्म चाहिँ कसै कसैलाई चाहिँ त्यो तिराएको पनि छ होइन।
हजुर।
धेरै जस्तो चाहिँ समातेर नेपाल पठाइदिएको बढी छ।
ए।
फाइन तिराएको भने चाहिँ त्यहाँ कमाएर कति ट्याक्स तिर्नु पनि त्यो तिराएको कि, त्यो ट्याक्स नतिरिकन कमायो नि त होइन, उसलाई पनि तिराउने, कम्पनीलाई बढी तिराउने कि।
ए, त्यसको जुन तिर्नुपर्ने। हजुर हजुर। ए, कम्पनी भन्दा जुन मेन कम्पनीमा आएको थियो नि।
कम्पनीले जुन मेन कम्पनी थियो होइन, जुन कम्पनीले काम गरायो नि, काम गराउन नपाउने कम्पनीलाई चाहिँ तिराउने, अनि जुन कम्पनीले भिसा दियो त्यो कम्पनीको साहुलाई फाइन गराउने, त्यस्तो चाहिँ बढी छ।
अँ। हजुर। ए अँ, पछि काम गरायो। हजुर। हजुर। ए।
तिमीले भिसा दिएर किन काम दिएन, अन्त किन लायो भन्दा त्यो साहुलाई चाहिँ उसकै भिसा पनि काटिदिने अथवा चाहिँ उसको भिसा पनि अप्ठ्यारो पारिदिने, अनि बिजनेसै क्लोज हुने, बिजनेस क्लोज भएको धेरै छ केस
भन् अँ। बिजनेसै क्लोज हुने कन्डिसन पनि हुन्छ? ए, भनेपछि अलि रिस्क नै रहेछ।
धेरै छ। तर अब आफूलाई नपर्ने चाहिँ केही हुन्न।